ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम श्री गणेशाय नमः। दर्शकबिन नमस्ते। सम्पूर्ण एस्ट्रोलोजी 85 अनलाइन युट्युब परिवार लगायत देश विदेशमा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमन छ, हार्दिक स्वागत छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। म आज एकदमै कुन राशिका व्यक्तिले कुन काम गर्दा कस्तो फल प्राप्त हुन्छ र के गर्दा फाइदा हुन्छ, के नगर्दा बेफाइदा हुन्छ, तपाईको लागि शुभ र अशुभ राशिफल अनुसार राशि अनुसार तपाईलाई के कस्तो प्रभाव पर्नेछ र कुन कुन व्यवसाय गर्दा लाभ हुनेछ त्यस कुरालाई लिएर उपस्थित भएको छु। भिडियोलाई सक्दो सेयर गरिदिनुहोला, अरूलाई पनि काम लाग्न सक्नेछ। र सबैभन्दा पहिला रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरू एउटा अन्तरिक्षको प्रथम राशि हो जसको मालिक मङ्गल ग्रह हो। यसको स्वभाव अग्निका जस्तै हुने गर्छ र मङ्गल ग्रहलाई ज्योतिष विज्ञानले सेनापतिको रूपमा मान्ने र लिने गरिन्छ। त्यसैले मेष राशि भएका व्यक्तिहरूलाई सेना, प्रहरी अत्याधिक मात्रामा ऊर्जाको प्रयोग गर्नुपर्ने क्षेत्रमा सफल हुन्छन्। अग्नि सम्बन्धीको यस्तै ठुल्ठुला बिजुली सम्बन्धी कामहरू पनि एकदम राम्रो हुने गर्छन्। त्यस्तै डाक्टर, पाइलट, होटल व्यवसायसँग सम्बन्धित काममा लागेमा पनि यिनीहरूलाई सफलता चुम्न सहज सजिलो हुने, एकदमै आफ्नो छुट्टो पहिचान बनाउन सक्ने सम्म देखिन्छ भने त्यस्तै राजनीतिक, कलाकार, सङ्गीत क्षेत्रसम्म पनि एकदमै राम्रो फलिफापसम्म हुने गर्दछ। त्यस्तै यिनीहरू एउटा नेतृत्व लिन सक्ने क्षमतासम्म हुने गर्छ भने आफूले चाहेको कार्य गर्छु भनेपछि अठोर गरेर मात्र पछाडि फर्केर हेर्न पर्दैन। यिनीहरूले कुनै पनि काम आँटिसकेपछि अवश्य नै पुरा गरेर छोड्ने बानी यिनीहरूको मेष राशि भएका व्यक्तिहरूको लागि हुन्छ। किनकि मेष राशि भएको व्यक्तिहरू एकदम निर्धक्क, कसैसँग नडराउने, जोस, आँट, हिम्मत भएका व्यक्तिहरू हुने गर्छन्। त्यस्तै दोस्रो नम्बरमा रहेको छ वृषभ राशि। वृषभ राशि भएका व्यक्तिहरू यो राशि पृथ्वी तत्व भएको स्तर स्वभावको अन्तरिक्षको दोस्रो राशि हो जसको मालिक शुक्र ग्रह हो। ज्योतिष विज्ञानमा तापको अत्यन्त गहिरो महत्व छ। वृषभ राशि पृथ्वी तापको भन्नुको आशय वृषभ राशि भएका व्यक्तिहरू सहनशील, धैर्यवान, सुन्दर, अति आफ्नो छुट्टै एउटा लाई खाइमा पनि एकदमै राम्रो हुनुपर्ने, सफा सुथरो हुनुपर्ने त्यस्ता कुराहरूलाई बढी उनीहरू रुचाउँछन्। सङ्गीत क्षेत्रमा एकदमै रुचि बढ्ने गर्छ र विशेष गरेर कलाकार, सङ्गीत क्षेत्र, डाक्टर, त्यस्तै फेन्सी, तपाईँको ब्युटी पार्लर सम्बन्धी, कस्मेटिक सम्बन्धी पनि एकदमै उत्तम मान्ने गरिन्छ। यो शुक्र ग्रह वृषभ राशिको मालिक हो जसले सुख, समृद्धि, धन सम्पत्ति, त्यस्तै घर, जग्गा, जमिन सम्बन्धी अति राम्रो जनाउने गर्छ। यस फिल्ड मोडलिङ, फेसन, त्यस्तै इन्टेरियर डिजाइनिङ जस्ता ग्ल्यामर क्षेत्रमा पनि वृषभ राशि भएका व्यक्तिहरूका लागि यस राशि अन्तर्गत अति उत्तम पर्दछ। कुनै पनि पढाइ क्षेत्र होस् या कमर्स होस्, वकालत होस् या प्रशासनिक क्षेत्र कार्य जस्ता क्षेत्रसँग सम्बन्धित पनि वृषभ राशि भएका व्यक्तिहरूका लागि एकदमै उत्तम मान्ने गरिन्छ र यस व्यक्तिको छिट्टो छिट्टो प्रगति हुने विश्वाससम्म ज्योतिषशास्त्र अनुसार विश्वास गर्ने गरिन्छ भने वृषभ राशि भएका व्यक्तिहरूको लागि पनि यस समयमा लागेर काम गर्दा अति लाभ, फाइदा, छिट्टै प्रगति गर्न सक्ने मानिन्छ। त्यस्तै अब रहेको छ राशिमा मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि वायु तत्व प्रधान तेस्रो राशि हो जसको स्वामी बुध ग्रह हो। बुध ग्रह सम्बन्धको योग्यता प्रज्ञ र मूलत वाणीसँग हुने गर्दछ। यस राशिका व्यक्तिहरू कुराकानी नै क्रममा पनि शब्द चयन गरेर बोल्ने गर्दछन्। बोल्नमा धेरै सिपालु हुने गर्छन्, बाठो हुने गर्छन्, सबै ज्ञानको ज्ञाता हुने गर्छन्। त्यस्तै तन्त्र मन्त्रदेखि लिएर हरेक क्षेत्रमा ज्योतिष विद्यामा कुनै पनि कमर्स, म्याथ सम्बन्धी पनि ब्याङ्किङ क्षेत्रसम्म पनि सफलता प्राप्ति गर्न सकिने मान्ने गरिन्छ। होटल रेस्टुरेन्टसम्म फलिफाप हुने गर्दछ। उत्पत्ति अन्तरिक्षमा भएको मानिस र शब्दलाई यात्रा गर्न वायुको आवश्यकता पर्ने गर्दछ। मिथुन वायु तत्व प्रधान राशि भएकाले शब्दजाल बुन्नु, गहिरो शब्दको अर्थ केलाउनु अनि शब्दलाई खेलाउन यिनीहरू चतुर हुने गर्दछन्। मिथुन राशिसँग सम्बन्धित व्यक्तिहरू सञ्चार, information technology, software designing, stock concept र वाणिज्य व्यापार जस्ता क्षेत्रमा सजिलै आफूलाई स्थापित गर्न सक्ने पनि यस राशिमा भएका व्यक्तिहरूको लागि खुबी हुने गर्दछ। आफ्ना कुरालाई स्पष्ट तरिकासँग राख्न सक्ने अनि अरूलाई पनि त्यस्तै सहमत गराउन सक्ने विशेष गुण मिथुन राशि भएका व्यक्तिभित्र हुने गर्छ। यिनमा यस्ता गुणले भरिएको हुने गर्छ भने वाकपुट हुने भएकाले सहायक एवं सल्लाहकारको भूमिका पनि सहजै यिनीहरू बिज्न सक्दछन्। लेखक र साहित्यकार अथवा राजदूतको रूपमा यिनीहरूलाई भूमिका महत्त्वपूर्ण हुने गर्दछ। विवाद सुल्झाउन होस् अथवा आफ्नो पक्षलाई मजबुत पार्न तर्कको माध्यमबाट यिनीहरूलाई प्रशस्त गर्न अत्यन्त कठिन भने हुन्छ। त्यस्तै मिथुन राशि भएका व्यक्तिहरू हरेक क्षेत्रमा सफलता, राजनीतिमा पनि सफलता प्राप्ति गर्ने व्यक्तिभित्र भने अवश्य पर्छन्, विजय प्राप्ति पनि गर्ने गर्छन्। त्यस्तै अब रहेको छ राशिमा कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि अन्तरिक्षको चौथो राशि कर्कट राशि जल तत्व प्रधान राशि हो, जसको स्वामी चन्द्रमा हो। चन्द्रमाको सम्बन्ध मनसँग हुने गर्छ र मनबाटै विचारहरू उत्पन्न हुने गर्छन्। तसर्थ विचार प्रधान पेसाहरू जस्तै कला, पेन्टिङ, अभिनय, राजनीति, सल्लाहकार, वकालत आदि कर्कट राशि भएका व्यक्तिहरूले सजिलै आफ्नो सोचमा बनाउने दक्षता राख्ने गर्छन् र सफलता पनि प्राप्ति गर्ने गर्छन्। जलतत्व प्रधान राशि भएकाले यिनीहरूलाई जलसँग सम्बन्धित कुनै पनि पेसा जस्तै गोताखोर, जलसेना, मराइन इन्जिनियर, पौडीबाज, तेल सम्बन्धी प्रदूषण आदि क्षेत्रमा दिन दुगना रात चौगनी प्रगति गर्दै अगाडि बढ्न सकिने कर्कट राशि भएका व्यक्तिहरूको जीवनमा देखिन्छ। व्यापार, वाणिज्य, खेतीपाती, पशुपालन, डेयरी, तपाईको दुध सम्बन्धी, सेतो चिज, तरल पदार्थ सम्बन्धी प्रोडक्सन, प्रशासनिक काममा यिनीहरूलाई कार्यकुशलता र प्रशंसा योग्यसम्म प्राप्ति हुने गर्दछ। त्यस्तै अब रहेको छ राशिमा सिंह राशि। सिंह राशि भएको व्यक्तिहरू एकदमै अग्नितत्व प्रधान राशि सिंहको मालिक सूर्य मान्ने गरिन्छ भने सूर्य भनेकै ऊर्जा अथवा अग्निको स्रोत हो। सिंह राशि भएका व्यक्तिहरूको प्रमुख गुण भनेकै वैचारिक स्थिरता नै हो। यिनीहरू जब आफ्नो लागि कुनै मार्ग लिन्छन् र या कुनै केही कुराहरू गर्ने अठोर गर्ने गर्दछन् तब यिनीहरू त्यो काम पुरा शक्ति लगाएर गर्ने गर्छन्। आफ्नो जित हुनै पर्छ भन्ने यहाँहरूको एकदमै विचार हुने गर्छ र यिनीहरू एकदम सकारात्मक सच्चा व्यक्ति पनि अवश्य हुने गर्छन्। यिनीहरूले अरूलाई कसैलाई धोका अवश्य दिँदैनन्। यिनीहरू आफू पनि सकारात्मक विचार राख्ने गर्छन् र अरूलाई पनि सकारात्मक दृष्टिबाट हेर्ने विचार गर्ने गर्छन् र प्रशासनिक कार्य, नेतृत्व, राजनीतिक क्षेत्र, एकदम ठुल्ठुलो पद प्राप्ति, राजनेता जस्ता काममा पनि यिनीहरूलाई एकदमै राम्रो मान्ने गरिन्छ र लिने गरिन्छ। मेडिकल, प्यारामेडिकल फिल्ड, रिसर्च या अध्ययन, अध्यात्म आदि क्षेत्रमा यिनीहरूलाई स्थापित हुन सजिलै समय कुनै पनि लाग्दैन र छिट्टै उन्नति र प्रगति गर्ने र जीवन जीवन्तर सुख प्राप्तिसम्म गर्न सक्ने मानिन्छ। सेना, प्रहरी, गुप्तचोर, सुरक्षा या सङ्घर्षण, उद्योग व्यवस्थापन, ज्योतिषशास्त्र क्षेत्रमा पनि सिंह राशि भएका व्यक्तिहरूलाई एकदमै फलिफाप र व्यक्तिले खुबै नाम दाम इज्जतसम्म कमाउन सकिने मान्ने गरिन्छ सिंह राशि भएका व्यक्तिहरूका लागि पनि। त्यस्तै अब रहेको छ छठौँ नम्बरमा कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि अन्तरिक्षको छठो राशि कन्या हो र पनि पृथ्वी तत्व प्रधान राशि नै मान्ने गरिन्छ। बुध ग्रह यसको मालिक हो र बुध ग्रहले बुद्धि, विवेक, तर्कलाई अगाडि राख्ने गर्दछ। हरेक क्षेत्रमा सफलता बुद्धिबाटै गराउने गर्दछ। त्यस्तै कन्या राशि भएका मानिसहरू बुद्धि र तर्कको सहायताले अरूलाई वशमा पार्दछन्। यिनीहरूले हरेक कार्यमा बुद्धि लगाएर चतुराईपूर्वक हरेक क्षेत्रमा सफलता र सम्पन्न हुने गर्दछन् भने चलाक पनि हुने गर्दछन्। व्यापार व्यवसायमा वाणिज्य, लेखन, साहित्य, कला अनि सबै खाले प्राविधिक पेसाहरू कन्या राशि भएका व्यक्तिहरूले आफूलाई स्थापित गरेको पाइन्छ। साथै यिनीहरू कम्युनिकेसन अफियर, वकिल, सल्लाहकार, शिक्षक, प्रधानपक आदिको रूपमा निकै जम्ने गर्दछन् र छिट्टै सफलता, उन्नति, प्रगति गर्ने गर्छन्। पृथ्वी तत्व प्रधान राशि भएकाले यिनीहरूलाई सहनशीलता लज्जै गहनाकै रूपमा हेर्न पाइन्छ। खुसी सधैँ प्राप्त हुने गर्छ र एकदमै आकर्षित अरूप्रति हुनेसम्म गर्दछन्। यिनीहरूलाई तन्त्र मन्त्र विद्या गहिरो विद्यासम्म प्राप्ति हुने गर्दछ। त्यस्तै अब रहेको छ सातौं नम्बरमा तुला राशि। तुला राशि भएका व्यक्तिहरूले वायु तत्व प्रधान भएको राशि तुला राशिको स्वामी शुक्र हो र शुक्र ग्रह भनेकै वैभव सम्पन्नता सुख समृद्धिको दाता हो। तुला राशि भएका व्यक्तिहरू वायु तत्व प्रधान भएका व्यक्तिले धन सम्पत्ति परिपूर्ण रूपमा सधैँभरि उन्नति प्रगति र धनको कमी कहिल्यै जीवनमा नहुने गर्दछ। उसको कीर्ति नै पनि फैलाउँछन् र चाहे त्यो सकारात्मक होस् या नकारात्मक, आफ्नो विजय अवश्य प्राप्त गरेरै छोड्ने बानी हुन्छ र हरेक क्षेत्रमा सफलता अवश्य प्राप्त गर्ने गर्दछन्। यिनीहरू फिल्मी, नृत्य, गीत, सङ्गीत, कला, लेखन जस्ता क्षेत्रमा विशेष एकदमै रुचि राख्ने र एकदम दखल राख्ने गर्दछन् र छिट्टै नै यिनीहरूले उन्नति प्रगति गर्ने यस क्षेत्रबाट देखिन्छ। म्यानेजमेन्ट, कूटनीति, राजनीतिक र एकदमै तपाईँको परराष्ट्र नीति या राजनीति राजदूत या त्यस्तै तपाईँको कार्य या जहाँ व्यवस्थापनलाई सन्तुलित बनाउनु पर्ने हो त्यस्तो क्षेत्रमा तुला राशि भएका व्यक्तिहरू अरूभन्दा धेरै सफल र उन्नति प्रगति गर्ने गर्दछन्। स्पेस इन्जिनियर र खगोल विज्ञान, जेनेटिक इन्जिनियरिङ, कपडा, कागज, प्रिन्ट, त्यस्तै प्रेस, मिडिया जस्ता क्षेत्रमा पनि यिनको एकदम रुचि र एकदम सफलता छिट्टै प्रगति गरेको देख्न पाइन्छ तुला राशि भएका व्यक्तिहरूले। अब रहेको छ बृश्चिक राशि। बृश्चिक राशि भएका व्यक्तिहरू जलतत्व भएकाले स्थिर यस स्वभावको बृश्चिक राशि अत्यन्त महत्त्वपूर्ण राशि हो, जसको मालिक मङ्गल ग्रह हो। बृश्चिक राशि रहस्यमय राशि हो, जसले शरीरको अङ्गमध्ये जनेन्द्रियको प्रतिनिधि तत्त्वसम्म गर्दछ। जस जल पनि ऊर्जाकै एउटा स्रोत मान्ने गरिन्छ। साथसाथै बृश्चिक जल तत्त्व प्रधान राशि भएका कारण त्यस्ता क्षेत्रमा जसमा पानीको उपयोग हुन्छ उहाँ पानीसँग सम्बन्धित अति नै लाभ प्राप्त हुने बृश्चिक राशि भएका व्यक्तिहरूका लागि मान्ने गरिन्छ। अर्थात् माछा पालन, हाँस पालन, जनसेवा, माइरन, इन्जिनियर, पौडी, हाइड्रो पावर आदिमा यिनीहरूले विशेष गरेर सफलता पाउने गर्छन् र छिट्टै उन्नति प्रगति गर्ने गर्छन्। त्यस्तै कवि, दार्शनिक, लेखक, समालोचक, विचारक, गुप्तचर जस्ता क्षेत्रमा या विद्याको क्षेत्रमा यिनीहरूलाई शिक्षाको क्षेत्रमा या स्कुल ठुल्ठुला कलेजहरूमा प्रभुत्व रहने गर्दछन्। आयत अनुसन्धान, केमिकल रिसर्च र एक्सपेरिमेन्ट या जीव विज्ञान, समुद्रसँग सम्बन्धित कार्यहरू यिनीहरूलाई छिट्टो उन्नति प्रगति आजभन्दा भोलि, भोलिभन्दा पर्सि उन्नति प्रगति छिटै देख्न पाइन्छ। अब रहेको छ त्यस्तै राशिमा धनु राशि। धनु राशि भएका व्यक्तिहरूले यो बृहस्पति स्वामीको धनु अग्नि तत्व प्रधान तथा दोहोरो स्वभावको राशि हो। अग्निको सोझो काम जल्नु अथवा जलाउनु कि न सोच विचार गर्नु, तसर्थ धनु राशि भएका व्यक्तिहरू कामभन्दा पनि परिणामप्रति सचेत हुने गर्दछन्। यिनीहरूलाई प्रशासन र शिक्षण, मेडिकल, केमिकल्स, उद्योग, भू उपग्रह, पत्र पत्रिका, होटल म्यानेजमेन्ट, भाषा अनुवादन, दोभाषे, कम्प्युटर सफ्टवेयर तथा हार्डवेयर त्यस्ता क्षेत्रमा प्रगति उन्नति अवश्य प्राप्त हुने गर्छ। धनु राशि भएका व्यक्तिहरूका लागि छिट्टै उन्नति प्रगतिसम्म देखिन्छ भने ज्योतिष शास्त्रमा, तपाईको ब्याङ्किङ क्षेत्रमा, कुनै पनि सरकारी क्षेत्रमा पनि उहाँहरूलाई राजनीतिक क्षेत्रमा पनि उन्नति प्रगति अवश्य सफलता दिने गर्छ भने त्यस्तै होटल सम्बन्धी, तपाईको भेज सम्बन्धी, भेद खेतीपाती सम्बन्धी, कपडा पसल सम्बन्धी पनि धनु राशि भएका व्यक्तिहरूले उन्नति प्रगति अवश्य छिटै नै गर्ने गर्दछन्। त्यस्तै अब रहेको छ राशिमा मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि अन्तरिक्ष दशा राशि मकरको मालिक शनि ग्रह भएको कारणले तपाईको जीवनमा यो राशि पृथ्वी तत्व प्रधान राशि नै मान्ने गरिन्छ। यो राशि भएका व्यक्तिहरूले कुनै पनि कामको सुरुमा असुविधा सफलता बेर्नु परे तापनि अन्तघोष मनले चिताएको फल भेटाएरै छाड्ने गर्छन्। यो राशिको असफलताको कारण शनि ग्रह पनि एक हो। विशेष गरेर मकर राशि भएका व्यक्तिहरूले प्रति शनिबार शनिदेवको पूजा पाठ, हवन आदि व्रत बसेर या तपाईले प्रतिदिन साँझ परेपछि सूर्य अस्त भएपछि शनिदेवको 108 पटक रुद्राक्षको मालाले दक्षिणतिर मुख गरेर ओम सम शनिश्चराय नमः प्रतिदिन यस मन्त्रको 108 पटक जप गर्नुहुन्छ भने पक्कै पनि सफलता।
उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि प्राप्त हुने मान्ने गरिन्छ। त्यस्तै इन्जिनियर, व्यवस्थापन, मार्केटिङ, बिमा, ब्याङ्किङ, अकाउन्टेन्ट, लेखा परीक्षण जस्ता क्षेत्रमा यिनीहरूले चाँडै सफल हुने गर्दछन् र डाइरेक्टर, सञ्चालन, म्यानेजर, त्यस्तै अध्याय क्षेत्रमा चिफ एक्जिक्युटिभ अफिस जस्ता पदमा पनि यिनीहरूले सबैभन्दा चाँडै पुग्ने गर्छन् र सफलता प्राप्ति गर्ने गर्छन् भने यहाँहरू एकदमै रणनीतिक र राजनीतिक कुरामा पनि सफलता प्राप्ति गर्ने गर्छन् र एकदमै राम्रो सफलता छिट्टै देख्ने गरिन्छ। त्यस्तै अब रहेको छ राशिमा कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि वायु तत्व प्रधान भएको स्थित स्वभावको कुम्भ राशि एक रहस्यमय राशि हो। यसको मालिक पनि शनि नै हो। यसलाई मानववासी राशि पनि मान्ने गरिन्छ, भन्ने गरिन्छ। ज्योतिष अनुसार, शास्त्र अनुसार सञ्चार, कम्प्युटर विज्ञान तथा प्रविधि, रिसर्च, ज्योतिष प्रविधि कार्य जस्ता क्षेत्रमा कुम्भ राशि भएका व्यक्तिहरूले अत्यधिक सफलता प्राप्ति गर्ने, सफलता मिल्ने मान्ने गरिन्छ। यिनीहरू कुनै कार्य सुरु गरेपछि समाप्त गरेर मात्र सन्तोष लिने गर्छन्, आफ्नो कामलाई कहिले पनि अधुरो छोड्दैनन्। लेखन र साहित्य, कला, दर्शन र धर्म प्रचार, अन्तरिक्ष विज्ञान, भूग्रह, उपग्रह, भौतिक विज्ञान, मिडिया र राजनीतिहरूमा पनि यिनीहरूले राम्रो सफलता प्राप्ति गर्ने मानिन्छ भने यहाँहरूले हरेक क्षेत्रमा खुसी, शान्ति, समृद्धि प्राप्त गर्ने गर्छन् कुम्भ राशि भएका व्यक्तिहरूले पनि। त्यस्तै अब रहेको छ राशिको अन्तमा मीन राशि। मीन राशि भएका व्यक्तिहरू एउटा जल तत्व प्रधान भएकोले दोहोरो स्वभावको राशि मीन अन्तिम राशि हो, जसको मालिक बृहस्पति ग्रह हो। जल भनेको जीवन हो र जीवनको सञ्चालन ग्रह मध्ये सबभन्दा शालीन बृहस्पति ग्रहले गर्ने भएकाले मीन राशि भएका व्यक्तिहरू थोरै मेहनतमा पनि अत्याधिक सफलता प्राप्ति हुने गर्दछ र शान्ति पनि हुने गर्छन्। बुद्धि र दिमागको एकदमै गाता हुने गर्छन्। नयाँ नयाँ विद्या ज्ञान पनि, ब्रह्म ज्ञान जस्ता दिव्य ज्ञानहरू पनि प्राप्त हुने गर्दछ। यिनीहरूलाई माइरन, इन्जिनियर, दुध तथा दुध सम्बन्धी बनेका कुनै पनि खाद्य पदार्थहरू, खानेकुराहरू, त्यस्तै जल सेना, गोताखोर, वैज्ञानिक शोध जस्ता क्षेत्रमा अत्याधिक सफलता प्राप्त हुने गर्छ। लेखन, साहित्य, कविता, दर्शन, मनोरञ्जन, हास्य, विद्या, कलाकार, त्यस्तै फिल्मी क्षेत्र, इलेक्ट्रिक सम्बन्धी, मेकानिक सम्बन्धी, अध्ययन अध्यापन, योग, ध्यान, आध्यात्मिक जस्ता क्षेत्रमा यिनीहरू अब्बल सफल हुने गर्छन् भने ज्योतिष शास्त्र, विद्या ज्ञान सम्बन्धी पनि मीन राशि भएका व्यक्तिहरूले छिट्टै नै उन्नति, प्रगति, सफलता प्राप्ति गर्ने गर्दछन्। हस्त दर्शकबिन नमस्ते। तपाईहरूको दिन सुमङ्गलमय शान्तिसँग बितोस्। तपाईहरूका सपना पुरा हुन्, आँटेको कुराहरू पुरा होस्। म यो भिडियोबाट बिदा चाहन्छु। कि कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी। तपाईहरूको दिन शुभ मङ्गलमय शान्तिसँग बितोस्।